दर्शकवृन्द, हाल प्रदर्शनरत चलचित्रहरू मोहर, त्यसैगरी कोसेढुङ्गा, गुन्यो चोलो र रिमै आज लास्ट दिन चल्दैछ। भोलिबाट तीनवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आइसके पछाडि यी फिल्महरू हलबाट वास आउट हुनेछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो फिल्मले हिजो नेपालभरि झन्डै एक दर्जन हलमा गौरवमा 51 दिन मनाएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा यो अवधिसम्ममा झन्डै निर्माताको आँकडालाई हेर्दाखेरि 5 करोड 80 लाख भन्दा माथि र विकास बोर्डको आँकडालाई हेर्दा 5 करोड 22 लाख भन्दा माथिको कमाई गरेको छ। चलचित्र मोहर बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कोसेढुङ्गाको। भदौको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म पनि झन्डै 1.5 करोड भन्दा माथिको लगानीमा तयार भएको थियो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3.5 करोड कमाउनु पर्ने हुन्थ्यो। तर चलचित्रले अहिलेसम्म बक्स अफिसमा जम्मा 1 करोड 95 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट पनि झन्डै 2 करोड हाराहारी छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्छ। तर यो फिल्मले अहिलेसम्ममा टोटल मात्र 86 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रिमैको। भदौको 20 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट पनि झन्डै 1.5 करोड माथि छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3.5 करोड माथि कमाउनु पर्ने हुन्छ। तर फिल्मले अहिलेसम्म टोटल जम्मा 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।